माता दर्शन देऊ, काली।
हेलो नमस्ते गाइस, फेरि पनि म नयाँ भिडियो लिएर आइसकेको छु। आजको हाम्रो यात्रा भनेको बडिमालिकातिर हुनेछ। बिहानको 4-5 बजेतिरको कुरा हो। हामीले नुहाई धोई ओरी अब हाम्रो यात्रा अगाडि बढ्नेछौँ। घरबाट हामी दुई भाइ डाँडा आइसक्यौँ। बडिमालिकाको यात्रा जारी छ। मम्मी हामी कहाँ जाने अरे?
मालिका, बडिमालिका।
कि मोल्फा बजार झरेर अटो चढेर अब मान्मातिर हिँड्यौँ। टाढी नजिकै पुगेर मान्मा बजार पनि प्रष्ट देखियो। हामी जानुपर्ने मान्माबाट तल सेरीघाट हुँदै हुल्मा बजार हुँदै जितेगढा हुँदै सानी त्रिवेणीतर्फ लाग्नेछौँ। मान्मा बजार 0 पोइन्टमा ड्राइभर दाइले गाडी घनक्क घुमाउँदै हामी सेरीतर्फ लागियो। बडिमालिका मन्दिर पुग्न 4 दिन लाग्छ अरे भन्ने कुरा सुनेको। तिला नदी र कर्णाली नदी यहाँ जितेगढामा सँगै मिसिएको छ। त्यहाँ नजिकै एउटा ठुलो झरना पनि देखिन्छ। केही वर्ष पहिले यहाँ बजार फस्टाउँदै गएको थियो, तर अहिले भने एउटा पनि घर छैन। जितेगढाको झुलुङ्गे पुल पार गरेर उताको रोडमा गएर बस्नेछौँ। गाडी केही छिनपछि आउनेछ। तिला नदी र कर्णाली नदी उँधो बग्दै थियो। हाम्रो यात्रा कर्णाली नदीको छालछालै माथितिर लाग्दै थियौँ। बाटो भिरालो र सानो भए पनि यहाँ बस पनि चल्दा रहेछन्। हाइड्रो पावरको काम भएको 2-4 वर्ष भयो। काम भने अहिले ठप्प भएको रहेछ। ट्रक फसेर हाम्रो गाडी अगाडि गएन। त्यहाँबाट हामीले पैदल यात्रा गऱ्यौँ। त्यो दिन भरे मामाको घरमा बास बस्यौँ। फाइनली गाइज हामी सानी त्रिवेणीदेखि बडिमालिकातिर अगाडि लम्किरहेका छौँ। डाँडाखेत स्कुलदेखि सानी त्रिवेणी गाउँपालिका पुग्न आधा घन्टा लाग्दो रहेछ। हामीले बाटै नथाहा पाएर उहाँ फुपूले त्यो माथि जङ्गलबाट माथितिर जानु भनेर भन्नुभयो। बडिमालिका जाँदा सबैभन्दा पहिला बड्डामाडो थान हुँदै त्यो बाटोको उकाली लाग्नुपर्छ। जङ्गल थोरै भए पनि त्यो भित्रको उकालीले एकदमै पसिना निकाल्यो।
ओ ल गाइस, झन् हामी चाहिँ अहिले सिधा सिधा बाटोमा लाग्यो।
उकाली हिँड्दै गर्दा भोक लागेर दम पनि लाग्यो। यहाँ रोटी खाएर अब सँगै यात्रा गर्नेछौँ। दिजु र मम्मीले त्यहाँ लगिएका ध्वजा खुटो फुलचामल त्यहाँ चढाउनु भयो। हिँड्दै गर्दा त्रिवेणी पुग्न सकेनौँ, त्यसैले यहाँ बास माग्यौँ। यता बस्ने ठाउँ पनि रहेछ। गोठाला दाईहरूले छाब्री डोखाहरू बनाउनु भएको थियो, बेच्नको लागि त्यहाँ राखिएको थियो। बिहान उठीवरी मुख हात धोई एक गिलास तातो पानी खाइयो। बिहानको मौसम एकदम सफा छ। हिजो राति पानी पनि आयो, हावाहुरी लाग्यो र अहिलेको मौसम एकदम राम्रो छ। उप्पा डाँडामा पुग्यो। उप्पा डाँडाको एक गौडा आज माथि ठुलै नै छ। त्यो गौडा कट्यो भने त्रिवेणीतर्फ लागिन्छ अरे।
आउने।
हिजोदेखि बल्ल तल्ल उप्पाई डाँडा पुग्यो। यहाँदेखि जानुपर्ने ऊ माथिको डाँडा हो रे। त्यो डाँडा कट्यो भने त्रिवेणी आउँछ अरे। जति माथि उकाली चढ्दै गयो उति राम्रो देखिँदै गयो। बिहान भने बादल पनि छैन, छरपष्ट घाम लागेर चारैतिर हरियाली डाँडा पाखा देखिन थाले। चारै दिशाको हरियालीले पाटनभरि हरियाली छाएको छ। सधैँ यहीँ बसौँ जस्तो लागिरहन्छ। तिम्रो नाम के रे?
चन्द्रिका बम। मेरो नाम गीता बम।
अनि यता यता ल हामी चाहिँ कता आएको प्लानिङमा अरे?
शुभेच्छा बम।
मालिका होइन?
बडिमालिका।
त्यो बसेको हामी गाई गौडा हुँदै त्यो ओह्रालीमा गाई गौडा, त्यतादेखि आजको यात्रा यता हुँदै उता देखेको राजकोट मुम्रा मालिका यता देखेको म जुम गरेर देखाउन चाहन्छु हजुरहरूलाई। यो चाहिँ मालिका। सो भोलिको यात्रा आज यता यो खेतीपाती पाटन, हामी यो पाटन घुम्नेछौँ। सो नमरे स्वर्ग देखिँदैन भन्छन् र कहानीमा मात्र होइन, यहाँ जिउँदै पनि स्वर्ग देखिन्छ। मात्र सङ्कष्ट अथवा आफूलाई सहनशील बनाएर यहाँ आउनु होला। अर्को
फग्न्याउ के बाई, बुढी गयौँ अब धर्मले माईको सत्यले यहाँ पुग्यौँ बाई।
नयाँ आइन्छ, फेरि पनि पुगिन्छ एकचोटि, हार नखानु, केही छैन।
कसरी पुग्ने बाई, अब दिन गइगयो, अब 64 वर्षै भइसक्यो बाबै, कहाँबाट आउने छै। ठिकै छ, सबै बाँची जिइगयो, अब सबैको भेट भयो बाई, बाँच्यौँ, सबैको भेट भयो आज मौकाले।
हजुर
धन्यवाद छ बाई, धन्यवाद छ। राम्रो होस् तिम्रो पनि। है यस्ता पाटन कस्ता छन् कस्ता छन्,
पर हेर्दै भात
पाटन यता
जिउँदै स्वर्ग पुगे जस्तै छ यो पाटन देख्दाखेरि, स्वर्ग पुगे जस्तै छ जिउँदै बाबै। ठिकै हो, हामीले छोरा भयो यहाँ पुगायो बाई, धन्यवाद।
बाई बाई। धन्यवाद छ।
ठिकै छ।
नै फेरि पनि पुगाउने कोसिस गर्छौँ हामीले, यो अन्तिम होइन, पुगाइहाल्छौँ।
छोरा भएर यहाँ पुगायो बाबै, छोरा नभए को पुगाउने थियो। धन्यवाद।
चारै दिशातिर डाँडा छ, यता बगेको पानी त्रिवेणी जान्छ रे। हाम्रो ग्रुप पनि अब त्रिवेणी पुगियो।
भोलि आउनु न पाइदिएर।
त्रिवेणी पुग्न साथ खेतीपाती पाटन अर्थात् भातेजुलातर्फ लाग्यौँ। खेतीपाती पाटन एकदमै रमणीय थियो, त्यहाँको दृश्य एकदमै रमाइलो थियो। त्रिवेणी पाटनमा मागल झोडा जस्तै गीत पनि गाइँदो रहेछ।
बिहानीको मिरमिरे घामसँगै बडिमालिकातर्फ जानेहरू ऊ त्यो डाँडामा लुइरो लागेर हिँडिरहेका छन्।
कहाँबाट यहीँबाट उताबाट
रोक न यार, मान्छे खाँदैन।
गजुर कालीकोटतर्फ लाग्यो र कालीकोट भन्दै हाई हाई गर्न थाले।
कालीकोट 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 तिब्रीकोट कालीकोट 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 तिब्रीकोट कालीकोट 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 कालीकोट।
ल सबै उता गइदिनु प्लिज, सबै।
अबसम्म।
त्रिवेणीमा गजुरको छाप पाएर हामी बडिमालिकातर्फ लम्किरह्यौँ।
माता की माता मेरी माँ, माता की माता मेरी माँ, जगदीश्वरी मेरी माँ,
जगदीश्वरी मेरी माँ,
अम्बे मेरी माँ,
अम्बे मेरी माँ,
चण्डी काली दुर्गे माँ,
चण्डी काली दुर्गे माँ,
महाकाली मेरी माँ,
महाकाली मेरी माँ,
सर्वेश्वरी मेरी माँ,
सर्वेश्वरी मेरी माँ,
कहाँ छौ तिमी दर्शन देऊ,
तिमी दर्शन देऊ,
भक्ति गर्ने शक्ति देऊ,
भक्ति गर्ने शक्ति देऊ,
कहाँ छौ माता दर्शन देऊ,
काँचो माता दर्शन देऊ,
काली चण्डी दुर्गा हो,
काली चण्डी दुर्गा हो,
सरस्वती तिमी हो,
सरस्वती तिमी हो,
खानी लक्ष्मी,
खाने लक्ष्मी,
दुर्गा तिमी हो,
लक्ष्मी दुर्गा तिमी हो,
बालक तिम्रो द्वार,
हाम्रो बालक तिम्रो
लौरी टेक्दै आएछ,
लौरी टेक्दै आएछ,
लौरी टेक्दै चिप्लिँदै,
लौरी टेक्दै चिप्लिँदै,
माताको दरबार,
माताको दरबार,
दर्शन गर्न आएछ,
दर्शन गर्न आएछ,
भक्ति गर्ने शक्ति देऊ,
भक्ति गर्ने शक्ति देऊ,
लक्ष्मी माता सरस्वती,
लक्ष्मी माता सरस्वती,
कहिले तिमी दुर्गा हो,
कहिले तिमी दुर्गा हो,
कहिले भयो सरस्वती,
कहिले भयो सरस्वती, आत्मबल जगाऊ।
भक्ति जगाऊ, जय अम्बे।
हिँड्दै गर्दा यहाँ भने आफआफ्नो एउटा सानो घर लगाएर त्यहाँ सिक्का अथवा नोट राख्नुपर्छ, ताकि भोलि फर्किँदा त्यो सिक्का अथवा नोट भेटियो भने भाग्यमानी भनेर भनिन्छ। दाइले त जग्गै बनाइहाल्नु भयो।
नत्र यहाँ उतारिला।
त्यहीँ तल राख्नु पैसा, पछि आफूले भेटाए चाहिँ भाग्यमानी अरे के आफ्नो।
माता सत्यवती की जगत जननी माता की भगवती माता की शैलपुत्री माई की तारा माई की बाटबारा माई की बडिमालिका माई की।
जय, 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 जय।
यो भिरमा पैसा खसाल्ने परम्परा रहेछ। हामी नजिकै गएर हेर्दा एकदमै डरलाग्दो थियो। बडिमालिका तीर्थस्थल आएका सबै भक्तजनहरूले यहाँ बासुधारामा बने पानीको जलले एकचोटि शरीरलाई चोखाउनु पर्छ, अर्थात् शुद्धाउनु पर्छ अरे। बासुधारामा तल भिर र माथि चट्टानबाट आएको पानी हो। यहाँ तीनटा धारा लगाएका थिए। यात्रा गर्दा गर्दै फाइनल्ली आज 4 दिन भयो, हामी बडिमालिका टप मन्दिरमा पुग्यौँ। अब भने यहाँको भ्यू हेर्नेछौँ।
ठुलो काठ भने यहाँ रहेछ त, यहाँ मैले नदेखेको।
हामी बिहानदेखि लाइनमा बसिरह्यौँ। बडिमालिका दर्शनको लागि 3-4 घन्टा लाइनमा बस्नेछौँ।
यता फर्केर भने नि हुन्थ्यो त।
लाइनमा बसिरहँदा पानी पनि पर्यो। दर्शन गर्ने पालो अहिले आउला जस्तो छैन। हामीले दर्शन गरेको छैन। उहाँहरूले हिजै राति दर्शन गरेर तिलकको लागि एकदमै खटिनु भएको छ। बडिमालिका आएपछि तिलक महत्त्वपूर्ण हुन्छ। घर जाँदा सबैलाई तिलक लगाएर आशीर्वाद दिइन्छ।
पापनाशाय महादेवाय जयन्ती मङ्गलाकाली।